काठमाडौँ स्थित कोटेश्वर पूर्वका 10वटा समितिले अरनिको राजमार्गमा बस सञ्चालन नगरेपछि सरकारले अन्य व्यवसायीहरूलाई धुलिखेलसम्मको रुट इजाजत लिन आउन आह्वान गरेको छ। यातायात व्यवस्था विभागले अरनिको राजमार्ग अन्तर्गतको धुलिखेलसम्मको रुट इजाजत लिन आउन यातायात व्यवसायीहरूलाई बुधबार आह्वान गरेको हो। यस रुटमा चल्ने धेरैजसो यातायात सेवा समितिले बस सञ्चालन गर्न अटेर गरेपछि अन्य यातायात सञ्चालकहरूलाई पनि धुलिखेलसम्मको रुट इजाजत लिन आह्वान गरिएको विभागका निर्देशक तुलसीराम अर्यालले जानकारी दिनुभयो।
कानुन बमोजिम आफ्नो व्यवसाय सञ्चालन गर्नु भएन भने कानुन बमोजिम नै त्यसको चाहिँ रुट खारेजको कुराहरूसम्म जान सक्छ। त्यो भनेको अन्तिम अवस्था हो, त्यो अवस्था आउँदैन। हामीलाई विश्वास छ व्यवसायीहरू आउनुहुन्छ र आफ्नो पेसालाई, आफ्नो व्यवसायलाई अझ स्वच्छ, मर्यादित र गुणस्तरीय बनाउनुहुन्छ भन्ने विश्वास छ। पहिलेदेखि नै छलफल भएका विषय हुन्। व्यवसाय लगायत सम्बन्धित सरकारहरूसँग छलफल भएको छ। हिजो पनि केही व्यवसायीहरू आउनु भएको थियो, छलफल भएको छ। उहाँहरू पनि बुझ्नु भएको छ यो विषय फेरि पञ्जीकरण नराम्रो हो भन्ने उहाँहरू हुनुहुन्न। मात्रै उहाँहरूको सरकार चाहिँ हामीले चाहिँ अब ग्रामीण इलाकासम्म लगेका छौँ। अब अहिले नयाँ आउनेले चाहिँ अब सुविधाजनक ठाउँमा पाउने, हामी ग्रामीण इलाकासम्म गएर सेवा दिएका छौँ भन्नुभएको छ। हामी सबै जो आउनुहुन्छ उहाँहरू सबैले चाहिँ गाउँ, ग्रामीण इलाका, सहरी इलाका सबै ठाउँमा सेवा दिनुहोस् भन्छौँ, दिनुहुन्छ। त्यसले गर्दा नयाँ आउनेले पनि हामी ग्रामीण इलाकामा जान्नु भन्नुभएको थिएन, उहाँहरू जान्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग छलफलै हुँदैन भए भन्ने कुरा होइन, छलफल भए हो। ऐन कानुनमा भएको कुराहरूलाई निर्देशिका मार्फत थप व्यवस्थित गरिएको मात्रै हो, नयाँ कुरा यहाँ ल्याएको होइन।
विभागले यातायात सेवालाई गुणस्तरीय र भरपर्दो सेवा उपलब्ध गराउन पनि सबै यातायात व्यवसायीहरूलाई सचेत गराएको छ। अत्यावश्यक सार्वजनिक यातायात सेवा सञ्चालन नगरेपछि विभागले काठमाडौँ उपत्यकामा चलिरहेका अन्य यातायात व्यवसायी समितिहरूलाई धुलिखेलसम्मको रुट इजाजत दिने निर्णय गरेको हो। मयूर यातायातले काठमाडौँ बनेपा रुटमा बस चलाउने अनुमति दिएपछि यस रुट भएर चल्ने यातायात समितिहरूले ग्रामीण र सहरी दुवै क्षेत्रमा बस नचलाउने चेतावनी दिएका हुन्। यातायात व्यवसायीहरूले यातायात सेवा सञ्चालनमा नल्याउँदा यस क्षेत्रका सेवाग्राही मारमा परेका छन्। विभागले रुट इजाजत लिने तर सेवा नदिने त्यस्ता यातायात व्यवसायीहरूको रुट इजाजत खारिज गर्ने चेतावनी समेत दिएको छ। कानुन बमोजिम यातायात सेवा निरन्तर सञ्चालनमा नल्याए त्यस्ता यातायातको रुट इजाजत खारेज हुने पनि विभागका निर्देशक अर्यालले चेतावनी दिनुभयो।
व्यवसाय सञ्चालन गर्नु भएन भने त्यो ठाउँमा व्यवसाय सञ्चालन गरेर अरू पनि क्युमा आउनुहुन्छ, उहाँहरूलाई हामी रुट पर्मिट दिन्छौँ। र कानुन बमोजिम चाहिँ जसले चाहिँ आफूले रुट पर्मिट लिएर चाहिँ सेवा सञ्चालन गर्नुहुन्न उहाँलाई चाहिँ आवश्यक कानुनी कारवाही गर्छौँ।
विभागले सवारी तथा यातायात व्यवस्था ऐन अनुसार रुट इजाजत लिएका सवारी साधनहरू सञ्चालनमा नआए इजाजत खारेज हुनेतर्फ यातायात व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। विभागका निर्देशक अर्यालले कानुनको पालना गर्न पनि यातायात व्यवसायीहरूलाई सचेत गराउनुभयो।